What's up guys, it's your boy Anuj here and साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई सिकाउने छु तपाईहरुले चाहिँ कसरी आफ्नो मोबाइलमा आएको कुनै पनि कलहरूलाई चाहिँ डाइरेक्टली रेकर्ड गर्न सक्नुहुन्छ र तिनीहरूलाई चाहिँ सेभ कसरी गर्न सक्नुहुन्छ भन्ने बारेमा। So without wasting any more time, let's go for it.
Whenever your heart is broken, don't ever forget you're golden. I will find a light.
So साथीहरू, त्यसको लागि चाहिँ तपाईँले आफ्नो प्ले स्टोर ओपन गर्नुहोस् र सिम्पली सर्चिङ बारमा गएर सिम्पली तपाईँले चाहिँ सर्च गर्नुहोस् Cube Call Recording, Cube Call Recorder ACR। हेर्न सक्नुहुन्छ आइसकेको छ र आइकन चाहिँ ध्यान दिएर हेर्नु होला। र कम्पनीको कुरा गर्दा क्याटालिनियाको ग्रुपले बनाएको छ र यो एप्लिकेसनको कुरा गर्दा चाहिँ 6.49 एमबीको छ, 6979 एमबीको छ। र अरू पनि फङ्सनहरू कुरा गर्दा चाहिँ यसले चाहिँ 1 मिलियन्स डाउनलोड अलरेडी ग्रान्ड गरिसकेको छ र 4.7को चाहिँ रेटिङ रहेको छ। र यहाँ तलपट्टि देखाएको छ चलाउने तरिकाहरू र हल्का तलपट्टि देखाएको छ रेटिङ स्टार, जुन चाहिँ दिन सक्नुहुन्छ तपाईँहरूले यो एप्लिकेसनको लागि। र निकै नै राम्रो राम्रो रिभ्युज पाएको छ यो एप्लिकेसनले र निकै नै फाइदेमन्द एप्लिकेसन रहेको छ। तपाईँहरूले यो एपमा चाहिँ कुनै स्क्रिन रेकर्डरको जस्तो फङ्सन तपाईँहरूले चाहिँ फाइन्ड गर्न सक्नुहुन्न। तपाईँहरूले चाहिँ सिम्पली कल आउने बित्तिकै रेकर्डको अप्सनमा क्लिक गरेर चाहिँ तपाईँहरूले चाहिँ कलहरूलाई चाहिँ रेकर्ड गर्न सक्नुहुन्छ। चाहे त्यो इमोको, मेसेन्जर, भाइबर जे पनि छ तपाईँहरूको कल सिस्टमहरू, त्यसलाई चाहिँ रेकर्ड गर्न सक्नुहुन्छ। सो हाम्रो इन्स्टलेसन र डाउनलोड पनि भइसकेको छ र क्युब एसिआर भनेर आएको छ, हेर्न सक्नुहुन्छ लास्टमा। म सिम्पली अब यसलाई क्लिक गरेको छु र हाम्रो यस्तो खालको ओभरले चाहिँ हाम्रो स्क्रिनमा आउनेछ र हामी सिम्पली नेक्स्टमा क्लिक गर्नेछौँ र एग्रीमा क्लिक गर्नेछौँ र ग्रान्ट पर्मिसनमा क्लिक गर्नेछौँ। एलो गर्नुहोस्, एलो गर्नुहोस्, एलो गर्नुहोस्, एलो गर्नुहोस् र हामी इनेबल ओभरलेमा क्लिक गर्नेछौँ। हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ तलपट्टि देखाइएको छ र हामी यसलाई इनेबल गर्नेछौँ र ब्याक आउनेछौँ र फेरि इनेबल एप कनेक्टरमा क्लिक गर्नुहोस् र क्युब एसिआर एप कनेक्टर हेर्न सक्नुहुन्छ, यो अफ छ, यसलाई इनेबल गर्नुपर्ने हुन्छ र ओकेमा क्लिक गर्नुहोस् र ब्याक आउनुहोस् र एड क्युब टु अटो स्टार्टलाई इनेबल गर्नुपर्ने हुन्छ, त्यहाँ क्लिक गर्नुहोस् र क्युब एसिआर रनिङ देखाएको छ, यसलाई इनेबल गर्नुहोस् र ब्याक आउनुहोस् र यसलाई तपाईँहरूले चाहिँ के गर्न चाहनुहुन्छ, अब disable power optimization for cube अब के गर्न चाहनुहुन्छ, म इग्नोरमा क्लिक गर्छु, तपाईँहरू पनि त्यसमा क्लिक गरे हुन्छ। र तपाईँहरूले चाहिँ यो अल सेट टु गो भनेको छ, तपाईँहरूले चाहिँ टेस्टको लागि चाहिँ कुन युज गर्न चाहनुहुन्छ, फर इक्जाम्पल टेस्टको लागि है। फर इक्जाम्पल म अब इमो लिएँ, इमोमा गएँ म र इमोमा गएर चाहिँ म मेरो साथी ल यसलाई चाहिँ मैले कल गरेँ। फर इक्जाम्पल मैले यसलाई कल गरेँ र कल गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ यहाँ आएको छ रेकर्डिङको अप्सन र तपाईँले सिम्पली रेकर्डको अप्सनमा क्लिक गरेर चाहिँ रेकर्ड गर्न सक्नुहुन्छ। र यो नितिन भन्ने यो जुन चाहिँ मेरो साथी छ, यसले चाहिँ फोन एक्सेप्ट गर्ने बित्तिकै, उठाउने बित्तिकै त्यसको कल रेकर्डिङहरू सबै चाहिँ मेरो मोबाइलमा चाहिँ रेकर्ड हुनेछ र सेभ हुने बित्तिकै तपाईँहरूको चाहिँ रेकर्डिङ जुन चाहिँ माई फाइल्समा गएर रेकर्डिङको लिस्टमा गएर तपाईँहरूले चाहिँ हेर्नुभयो भने त्यहाँ चाहिँ जुनसुकै पनि रेकर्ड भएको चिजहरू, यो अडियोहरू चाहिँ तपाईँहरूले चाहिँ त्यहाँ फाइन्ड गर्नुहुन्छ। र म यसलाई इन्टु गरिदिन्छु, इन गरेको छु मैले। र अब म मेरो कल सोरमा जान्छु है र कल सोरमा गएर चाहिँ म र फर इक्जाम्पल म चाहिँ त्यसै ल है मैले यसलाई कल गरेँ र कल गरेँ भने हेर्न सक्नुहुन्छ यहाँ पनि मेरो स्क्रिनमा तपाईँहरूले देख्न सक्नुहुन्छ कलको अप्सन आएको छ, रेकर्डिङको अप्सन आएको छ। तपाईँहरूले चाहिँ मात्र रेकर्डिङको अप्सनमा क्लिक गरेर रेकर्ड गर्न सक्नुहुन्छ र माई फाइलमा गएर तपाईँहरूले चाहिँ चेक गर्न सक्नुहुन्छ त्यो चाहिँ कस्तो छ भनेर चाहिँ तपाईँहरूले चाहिँ चेक गर्न सक्नुहुन्छ। सो साथीहरू, कस्तो लाग्यो भिडियो? आजको भिडियोबाट तपाईँहरूले चाहिँ केही सिक्न पाउनुभयो भने मलाई चाहिँ आशा छ र तपाईँहरूले चाहिँ धेरैभन्दा धेरै केही सिक्नुभयो भन्ने पनि मलाई आशा छ। सो साथीहरू, यति मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र मेरो च्यानल टेक्निकल जिसीमा नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गर्नुहोस् र सँगै आएको नोटिफिकेसन बेललाई पनि क्लिक गर्नु होला अझै इन्ट्रेस्टिङ भिडियोको लागि। सो साथीहरू, यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, जय नेपाल, जय टेक।